फोटो पत्रकार साथीहरू जो फिल्डमा काम गर्नुहुन्छ, विशेष गरी म विगत सामुखीमा धेरै लामो समयपछि पहिला उहाँकै घरमा बस्थेँ र उहाँको स्पेसली आफ्नै यो फ्याक्ट्री भनौँ, गार्मेन्ट कम्पनी फ्याक्ट्री पनि छ र सँगसँगै उहाँले चाहिँ स्कुल कलेजदेखि लिएर अरू सर्टिङ सुटिङदेखि लिएर सम्पूर्ण कामहरू गर्नुहुन्छ, प्रेसको काम गर्नुहुन्छ। र धेरै लामो समयपछि फेरि एकचोटि यो अवस्था सिर्जना हुन्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। अनि एक्कासी पछि दाइले चाहिँ मलाई एकचोटि फोन गरिसकेपछि why not त, त्यो बेला केही हामीलाई पनि के आवश्यकता छ उहाँले सोध्नु भएपछि भाइहरूलाई के छ, पत्रकार साथीको स्थिति के छ भन्दाखेरि हामी यति पुरानो ज्याकेट लगाएर हिँडिरहेको छौँ। अनि मैले भने दाइ अहिले हामीलाई त्यस्तो धेरै आवश्यकता केही पनि होइन, हामीलाई चाहिँ म्याक्सिमम् 100 जति ज्याकेट भयो भने मच बेटर, तपाईँले सहयोग गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो फ्याक्ट्री छ, यसमा किन सहयोग गर्नु? दाइले त्यसपछि why not, त्यसो भए भेटेरै कुरा गरौँ न त, म किन सहयोग नगर्ने, मलाई पनि त्यो चिजमा चाहिँ इन्ट्रेस्ट छ भने, किनभने उहाँ आफ्नो ठाउँबाट व्यक्तिगत रूपमा समाजसेवा पनि गर्न इच्छुक हुने मान्छे र व्यावसायिक हिसाबले त्यही फिल्डमा काम गरिरहनु भएको छ भने why not त्यसलाई म सहयोग गर्छु भन्ने उद्देश्यले चाहिँ उहाँले भनिसकेपछि मैले पनि हुन्छ नि त, त्यसो भए त्यसलाई सहयोग गर्नुपर्छ भनेर उहाँलाई अनुरोध गरेँ। र उहाँले अराउन्ड यो एउटा ज्याकेट बनाउँदा लगभग हाम्रो 1000देखि 1500 रुपियाँ पर्न आउँछ, बजारको मूल्य अनुसार त्यति पर्न आउँछ। र उहाँले अहिले चाहिँ हामीलाई फर्स्ट फेजमा 50वटा बनाइदिनु भएको छ। अराउन्ड त्यो भनेको हामीलाई लाग्यो भने 50-60 हजार बराबरको ज्याकेट पनि हो। र हामीले किन्न नसक्ने होइन, तर हामी संस्था आफैमा पनि अब त्यति धेरै मजबुत पनि छैनौँ, तैपनि अब उहाँहरूको एउटा सहयोग र उहाँहरूको एउटा माया र हौसला नै हामीलाई सबभन्दा ठुलो कुरो हो भनेर मैले उहाँसँग रिक्वेस्ट गरेँ र त्यो रिक्वेस्ट उहाँले स्वीकार्नुभयो। र आज हामीलाई उहाँकै गार्मेन्टमा बनेको राम्रो ड्रेस छ, राम्रो किन फोटो हामी राम्रो छ होइन, त्यस कारण उहाँले चाहिँ यो कार्यक्रममा चाहिँ सामान्य हाम्रो यो सामान्य कार्यक्रम एउटा रेकर्ड पनि होस्, किनभने उहाँले भोलिको दिनमा फेरि पनि गर्नुहुन्छ आफ्नो ठाउँमा छ।
ड्रेस चाहिँ राम्रो छ।
र उहाँलाई चाहिँ उहाँले यो जुन ज्याकेट छ त्यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुहुन्छ।
दर्शकवृन्द नमस्कार।
जाकिर हुसेनजी नमस्कार।
नमस्कार,
भनिन्छ आपतको मित्र नै एक सच्चा
यहाँ के गर्नुहुन्छ?
मेरो टेलरिङ व्यवसाय छ।
मित्र हो, जसले विपदमा
हजुर।
ठैठीमा न्यू मुनलाइट टेलर छ।
सहयोग गर्छ त्यो जन्म जन्मको साथी हुन्छ।
हामी धेरै पुरानो छौँ, 2051-52देखि त्यहाँ पसल व्यवसाय गरेर बसेको छु।
हो, विपदको समयमा अग्रपंक्तिमा रहेर समाचार
हजुर। यहाँको घर चाहिँ
मेरो पुर्खौली वीरगन्ज,
सङ्कलनमा खट्ने फोटो पत्रकारहरूलाई
वीरगन्ज हो है?
वीरगन्ज महानगरपालिका वार्ड नम्बर 32,
एकपछि अर्को गर्दै सहयोग प्राप्त हुने क्रम
हजुर
टोलको नाम टेढा हो।
जारी रहेको छ।
हजुर। यहाँले आज फोटो पत्रकारहरू जो फिल्डमा काम गर्नुहुन्छ उहाँहरूलाई यहाँले जाकेट स्पोन्सर गर्नुभयो, कुन उद्देश्यले यो जाकेट स्पोन्सर गर्नुभयो?
न्यू मुनलाइट सर्टिङ सुटिङका सञ्चालक जाकिर हुसेनजीले राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे नेपाललाई 100वटा जाकेट उपलब्ध गराउनु भएको छ।
अब उहाँहरूको
आज आयोजित एक कार्यक्रममा उहाँले कोरोना जोखिमसँग लडेर आम नागरिकलाई सूचना प्रवाहमा खटिने फोटो पत्रकारहरूलाई सहज होस् भन्ने हेतुले उक्त जाकेट उपलब्ध गराउनु भएको हो।
पत्रकारिता गर्नुहुन्छ, बहुत दुःखको साथ देखिन्छ बाटोमा हिँड्ने डुल्ने, पुरा न्युजहरू लिने। अनि कुनै कुनै साथीलाई मैले देखेँ कि अलिकति पुरानो छ भनेर, अनि मैले मेरो मनमा लाग्यो कि अब पुरानो लगाएर यति दुःख यो कोरोनाको टाइममा उहाँहरूले गरिराख्नु भएछ।
व्यवसायी हुसेनले अग्रपंक्तिमा खटिरहेका फोटो पत्रकारहरूको एकरूपताको लागि आफ्नै गार्मेन्टमा सिलाएर प्रेस ज्याकेट उपलब्ध गराएको जानकारी दिँदै सङ्कटमा काम गर्नेको अवस्थालाई आफूले नजिकबाट देखेकोले सहयोग गर्न पाएकोमा धेरै खुसी लागेको उहाँले बताउनुभयो।
यसरी तपाईँहरूको पत्रकार साथीहरूको बहुत यसमा पत्रकार साथीहरूको दुःख देखेँ, डाक्टर साहबहरूको दुःख देखेँ, पुलिस साथीहरूको दुःख देखेँ होइन। त्यो कारणले गर्दा मलाई चित्त बुझेर मैले भने कि यो गर्दा राम्रो हुन्छ भनेर मैले गरेको।
कस्तो लागिरहेछ तपाईँलाई यसरी स्पोन्सर गर्नु पाउँदा पत्रकार साथीहरूलाई?
उहाँले विपदको समयमा जोखिमपूर्ण काम गर्ने पत्रकारलाई सानो सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
मलाई बहुत खुसी लागेको छ, बहुत म खुस छु यो म्याटरमा। किन खुसी छु कि पुरा जिन्दगी पैसा कमाउनु छ, पुरा जिन्दगी ठुलो छ, तर पत्रकार साथीहरूलाई दिँदाखेरि अलिकति उहाँहरूको जान जोखिममा जुन हालेर जुन पत्रकारिता फोटोहरू लिने, घुम्ने, त्यो कारणले गर्दा उहाँहरूलाई अलिकति राम्रो होस् कि भनेर मैले गरेको हो।
विगत 25 वर्षदेखि काठमाडौँमा रहेर सर्टिङ सुटिङ व्यवसाय गर्दै आउनुभएका हुसेनले उपलब्ध गराउनु भएको ज्याकेट एनएफपीजे नेपालका अध्यक्ष राजेन्द्र चित्रकारले ग्रहण गर्नुभएको थियो। उक्त समयमा राजेन्द्र चित्रकारले हुसेनलाई यस्तो
धन्यवाद, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
एकदम तपाईँहरूलाई पनि धन्यवाद।
जाकेट।